त्यसले फालिदिएँ है मैले। यो पनि त कहाँ गएको होला यो यत्रो अग्लो अग्लो। यसको जराहरू तल काटेर चटक्कसँगले रिपोर्टिङ गर्नु छ यसलाई पनि। साललाई चाहिँ यसलाई चाहिँ भिड भयो क्या, धेरै फुलै राख्ने ठाउँ भएन, अनि यो सबै काटिदिएर फालिदिएको। योभन्दा अलिकति राम्रो सिङ्गल पनि हाइब्रिडमा राम्रो हुन्छ नि त मोचोको है। सोधेको मात्रै मैले। यता पास हुँदैछ साथीहरू। पिटुनिया अब अर्कै जातको ल्याउने हो, यो भएन। त्यो डबल पनि साह्रै डेलिकेट हुँदो रहेछ, सिङ्गल राम्रो।
सिङ्गलै राम्रो जस्तो लाग्छ।
अरूलाई चाहिँ फुल्नु दिन्थेँ, के अरे दिन्थिनँ, यसलाई चाहिँ फुल्नु छोडिदिएको। फुलेपछि यसको फर्मेसनै बिग्रिँदो रहेछ कि, यसले पनि फुल्छ नि त। भएर ल यत्रो चुल्ठी चाहिँ निकालियो कि यसको। अझ पनि यहाँ पनि आउँदो रहेछ। एक महिना चाहिँ लाग्न सक्छ यतापट्टि यहाँ छेउमा मिलाउला। फेस कता हो, अलिकति वर राख, साह्रै टाँसियो भित्तामा। ल यहाँनिर राखिदिएको यसलाई। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, आज पनि मौसम एकदम नराम्रो छ हाम्रोतिर। बिहानैदेखि सिम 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 पानी परिरहेको छ। यसको अर्थ हामी बाहिरको भिडियो आज निर्माण गर्न सक्दैनौँ। यद्यपि म भिडियो चाहिँ निर्माण गर्छु, किनकि दिन छुटाउनु हुँदैन। एकै दिन छुट्यो भने पनि पछि कुनै बेला बिरामी भइन्छ अथवा कुनै बेला कतै जानुपर्ने हुन्छ, त्यति बेला भिडियोको अभाव हुन्छ। त्यसैले भिडियो चाहिँ म सदा सर्वदा निर्माण गरि नै रहन्छु। अनि आज पनि म भिडियो बनाउँछु। आज चाहिँ म सामान्य फुल सम्बन्धीको भिडियोहरू, त्यो पिटुनियाहरू एकदम हाइटमा गइरहेको छ, त्यसलाई कटिङ गर्ने, काट्ने, सार्ने। अनि त्यस पछाडि एउटा यो प्लान्ट छ बाहिर म सधैँ राख्छु नि, त्यो के हो नरिवलको बोट जस्तो, त्यसको नाम त मैले बिर्सेँ होइन। मजाको त्यो प्लान्ट चाहिँ अरू ठाउँ देखेर त मैले लिएको, तर त्यो बाहिर राखेको एउटा प्लान्ट छ सुपारीको बोट जस्तो, नरिवलको बोट जस्तो, त्यसको नाम के पो थियो मैले बिर्सिहालेछु क्या, फेरि अहिले सम्झेछु न तपाईँलाई भनौँ ल। त्यसलाई पनि भित्र त्यो सेडमा राख्नु पऱ्यो। त्यो चाहिँ वास्तवमा इन्डोर प्लान्ट रहेछ, मैले चाहिँ बाहिर राखेर बिगारेको रहेछु। त्यो हरियो हुन्छ क्या, एकदम दामी हुन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु, त्यो त हजुरलाई थाहा पनि होला। विशेष गरेर यो तराई क्षेत्रमा हुन्छ, भनेको लो अल्टिट्युड भएको ठाउँमा चाहिँ त्यो प्लान्ट राम्रो हुन्छ। तर हाम्रैतिर पनि हुन्छ। अहिले त अब ग्लोबल वार्मिङले गर्दा यता पनि धेरै नै गर्मी हुन्छ, त्यस कारण त्यो हुन्छ। अनि त्यसलाई चाहिँ अत्यधिक धेरै पानी, अत्यधिक धेरै घाम, डाइरेक्ट सनलाइट अनि पानी अत्यधिक धेरै हुनु नहुँदो रहेछ, त्यसैले त्यो चाहिँ बिग्रेको रहेछ। म चाहिँ के भएको होला यो भनेर त्यसको चाहिँ माटोहरू पनि परिवर्तन गरेँ, भएन होइन। अनि एउटा प्लान्ट चाहिँ मैले भान्साघरभित्र राखेको थिएँ, त्यो चाहिँ एकदम हरियो भएर आयो, मजाको भयो। अनि के रहेछ त यसको कारण चाहिँ, बाहिरको चाहिँ यस्तो भयो भन्दाखेरि चाहिँ रिजन चाहिँ वास्तवमा त्यो रहेछ, त्यो वास्तवमा इन्डोर प्लान्ट रहेछ क्या त्यो चाहिँ। त्यसैले म त्यसलाई चाहिँ बाहिर निकाल्छु, यसरी भित्र लान्छु अनि अन्य प्लान्टहरूलाई चाहिँ बाहिर राख्छु म। त्यो सम्बन्धीको भिडियोहरू लिएर आएको छु, भिडियो हेर्दै गर्नु होला। मौसम प्रतिकूल छ, तपाईँहरूतिरमा यस्तै यस्तै होला होइन। नयाँ कोही साथीहरू जोडिनु भएको छ भने कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला, माया गर्नु होला। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति हामी सदा सर्वदा हृदय खोलेर बस्नेछौँ। अहिले चाहिँ भने म भिडियो अगाडि बढाउँछु। एकदम पानी तप्किरहेको छ सबैतिर होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, पानी हल्का यो टिनको नालाहरूबाट पानी बिस्तारै तप्किँदै गरेको हामीले देख्दैछौँ। म यहाँनिर एकदम सिमसिम पानी बिहानदेखि आइरहेको छ क्या, अँध्यारो छ मौसम पनि, कतै आकाशमा घाम लाग्ने छनक देखिँदैन, सिमसिम सिम पानी छ। मेरो क्यामेराको लेन्समा पानी आइहाल्छ क्या, फेरि छड्केछ। अनि मैले भन्न खोजेको प्लान्ट चाहिँ यो हो। यसलाई चाहिँ यो त वास्तवमा इन्डोर प्लान्ट रहेछ नि त, यो त एकदम हरियो हुँदो रहेछ नि त, यस्तो बिग्रिएको छ अहिले होइन। पत्ताहरू म काट्थेँ, यसको पत्ताहरू बिग्रिएकोहरू के भएको, यो काटेर मैले यस्तो ठुटे बनाएको होइन, कस्तो विश्वास भयो नि त। यो त हरियो हुँदा त कस्तो राम्रो देखिन्छ नि त, तर यो राम्रो भएको छैन। त्यसैले यसलाई अब भित्र राख्ने हो होइन। यहाँ पनि छ यी, यो चाहिँ किन यस्तो भयो त भन्दाखेरि यसलाई अत्यधिक धेरै पानी भएछ क्या, पानी र घाम चाहिँ यसले नसहँदो रहेछ। धेरै पानी पनि आवश्यकता अनुसार थोरै हाल्नु पर्दो रहेछ। अनि यसलाई डाइरेक्ट घाम सनलाइट चाहिँ हुनु नहुँदो रहेछ क्या, डाइरेक्ट सनलाइट चाहिँ यसलाई हुनु नहुँदो रहेछ। त्यस कारणले गर्दा यो चाहिँ भित्रतिर राख्ने हो। अब यतातिर चाहिँ यो मेरो के भएर ओइलायो ओइलायो होइन, फङ्गसले आक्रमण गर्यो यसलाई बेलैमा। यो फङ्गसै हो यो, किनभने यो अस्ति मजाले फुलिरहेको थियो चेरी ब्लोसम, यो कुनै मुना राम्रो छ, कुनै चाहिँ यस्तो ओइलाएको छ, तर यो फर्किन्छ। अनि यता चाहिँ यो एकदम अग्लो अग्लो हाइटमा गएको छ, यसलाई म काट्छु, त्यो एउटा काटछाट गर्छु होइन। यो जेरेनियमलाई पनि काटछाट गर्ने हो, ल अलिकति बुस्सी बनाउने। के भएर यस्तो हाइटमा गइहाल्छ क्या यो, अलिकति यसरी होचो भइदियो त राम्रो हुने थियो नि त, हाइटमा जान्छ। अनि यिनीहरू पनि मिलाउँछु म, त्यो कामहरू गर्छु होइन। अनि सायद यसलाई चाहिँ म बाहिर निकाल्छु होला, यसको चाहिँ यसलाई चाहिँ यो बाहिरै राख्दाखेरि पनि केही फरक पर्दैन। यो मैले रुखमा एउटा सानो यस्तोमा चाहिँ यसलाई बेरेको थिएँ, यो त्यति राम्रो भइरहेको छैन। यो के भयो यसलाई क्या, यो सबै सुकिरहेछ। यो यसलाई सायद मलाई लाग्छ यसको जरा जाने ठाउँहरू पाएन। यो लामो लामो लहरा जानेहरूको चाहिँ जरा पनि अत्यधिक धेरै लामो लामो जान्छ नि त, त्यो भएर यसको पट सानो भएर जरा राम्रो नगएको हुनसक्छ। यसलाई पनि म चेन्ज गर्छु है त, हेर्दै गर्नु होला भिडियो चाहिँ। अब मेरो फुलहरू चाहिँ पानीमा एकदम उदास भएर बसेको छ होइन, घाम लाग्नु भने यो मजाले यो हावामा घाममा मजाले फरफराउँथ्यो होला होइन। बोनिस्टेल मजाको छ नि, म देखाइरहन्छु तपाईँहरूलाई। यो फर्स्ट टाइम रोपेको मैले, राम्रो हुँदो रहेछ। तर यो वास्तवमा मैले मेरो अनुभवमा चाहिँ यो एउटा पटमा एउटा मात्रै झ्याङ रोप्नु पर्दो रहेछ। त्यसो गर्दा चाहिँ ठुल्ठुलो फुल त्यो यो फुलै भनौँ न यसको होइन, यो चाहिँ एकदम ठुल्ठुलो हुँदो रहेछ क्या। मैले चाहिँ एउटा पटमा चारवटा रोपिदिएको थिएँ, चारवटा मसिनो मसिनो। अब सानोमा त हदै सानो हुँदो रहेछ, तर यो साह्रै धेरै फैलिएर आउँदो रहेछ नि त। यसको विशेषता चाहिँ यो त यता निकालिदिउँ होला है यसलाई। यो मजाको छ नि होइन, बोनिस्टेल यस्तो मजाको छ यी। त्यसैले यो चाहिँ मैले अब चाहिँ रोप्ने जाने क्या। अब यो फर्स्ट टाइम रोपेको, थाहा पनि थिएन, नदेखेको फुल, जे होस् राम्रो लाग्यो। धेरै हुनु हो भने यो कति राम्रो देखिन्थ्यो होला। यहाँ त कति पाँचवटा पट त छ, त्यस्तो छ होइन। अनि यो पनि रोगिँदैछ मेरो यी फुलहरू, पुरा पानीको कारणले गर्दाखेरि यो नफक्रिकनै यो फुलहरू ओइलाएर जाँदैछ क्या। यही यो टिप दिँदैछु म, यी टिप दिँदैछु होइन। यो फुल यत्तिकै ओइलायो, यानि कि फगी धेरै बसिदियो, त्यो भएर राम्रो फुल फुल्नै सकेन यसपालि। नत्र चैत्र वैशाख भनेको फुलको लागि अत्यधिक राम्रो मौसम हो, तर योपालि राम्रो भएन। ल यहाँ हेर्नुहोस् है, कस्तो विश्वासले फुलहरू त यहीँ ओइलाउनु थाल्यो क्या। मौसमले यस्तो घात्यो नि यसपालि, मौसमले घात्यो है। त्यही भएर यो फुलहरू निकालिदिँदैछु म यहाँदै ओइलाएर। यो त झन् पुरै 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 खतमै भयो त, यस्तो भयो। यसको के होला, यसको उपाय मलाई बताइदिनु होला। यो के हुँदा यस्तो हुन्छ, यो डबल पिटुनिया खतमै हुँदो रहेछ है, यस्तो हुँदो रहेछ। ए डामाडोल छ, यस्तो बेलैमा सुक्दैछ क्या यो फुलहरू। यो के भएको होला यो, what may be the reason है? यसको रिजन चाहिँ के हुनसक्छ त? अत्यधिक पानी, अत्यधिक धेरै हुस्से बस्नुको कारण हो कि यो के होला त है? यो अब नफक्रिकन यसरी चाहिँ यो कोपिलामै जाँदैछ क्या। यो किन चाहिँ यस्तो भयो त? पुरा डाक्लै कुहिँदैछ। अनि यस्तो छ होइन। यो पनि त्यति राम्रो फस्टाइरहेको छैन कार्नेसन पनि। यसरी चाहिँ यो फक्रिनुभन्दा अगाडि नै जाँदैछ। अब यो फुलहरू यसरी मरिदियो भनेदेखि त बर्बाद भएन त। ल हेर्नुहोस् है, यसलाई म यतै मिल्काइदिउँ। यहाँ पनि खन्नुपर्ने, खोर्सानी रोप्नुपर्ने, कहिले हो कहिले पानीले गर्दा केही काम गर्नु दिएको छैन, त्यस्तो छ। बरु यिनीहरू राम्रै आउँदैछ, यो सबै हटाइदिनु पर्ने छ। अब यो सबै फालिदिन्छु म होइन। यसको त यो पानीले गर्दा बस्नु पाएन, तर जे होस् मैले यसलाई चाहिँ तल सेफमा राखेको छु, राख्नुपर्ने बिरुवा जतिलाई चाहिँ। अब यिनीहरू चाहिँ फाल्नुपर्ने हो त्यस्तो। अनि यसको हरियो फर्किन थाल्यो, यो जुन बुस छ यो भित्र हेर्नु हरियो छ। अब यसलाई पनि फेरि रिप्लान्ट गर्नुपर्छ क्या। एउटै पटमा भएकोलाई चाहिँ यसो फाल्यो अनि मसिनो मसिनो रोप्नुपर्छ। बर्खामा चाहिँ यति हेभी भएर आउँछ, राम्रो बुसी र हरियो भएर आउँछ क्या यो। यस्तो छ मेरो फुलहरू चाहिँ यसरी पानीले चाहिँ बर्बाद गरेको छ। पानी पर्दैछ नि, सिमसिम पानी पर्दैछ। ल यहाँ हेर्नु न, यहाँनिर चाहिँ पानी जम्मा भएको छ। अहिले झर्दै त बन्द भयो फेरि, टक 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 झर्दैछ, थोपा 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 थोपा। ल यो भयो है। अनि यता अब यिनीहरू सबै रिपोर्टिङ गर्नुपर्ने छ यसपालि। यो फुलहरू सबै निकाल्नुपर्ने, यो पानीले कुटेर क्या यस्तो भएको यो यिनीहरू सबै निकाल्नुपर्छ। यो पानीले, अत्यधिक धेरै पानीले यसलाई चाहिँ पानीको वज्रपातीले सहनै सकेन होइन बिचराहरूले। फुल हो, फुल कति कोमल हुन्छ होइन। अनि फुल्दैछ यी सेतोबाट चाहिँ यिनीहरू चाहिँ अलिक लेट फुल्छ नि त, त्यो भएर यतातिर जाँदैछ यी। यो निकाल्नुपर्ने यस्तो छ, यसलाई चाहिँ निकाल्नुपर्ने छ होइन।
यसरी जाँदैछ जाँदैछ, यो राम्रो फुल्दैछ। यो फेडअप भएकोहरू निकाल्नुपर्ने, छाताहरू यतै बसिरहेको रहेछ। ल यो चाहिँ फुलको मेरो कन्डिसन भयो। अब चाहिँ यता गएर त्यहाँको चाहिँ म कटिङहरू गर्छु, म हजुरहरूलाई त्यो देखाउँछु है त। यो पनि कसले यहाँ राखेर यतै राखिरहेको रहेछ। हेर्नु न, यहाँ बाहिर भएकोहरू त झन् बर्बाद पो छ त, यी पानी पानी छ है, यस्तो छ हालत। ओ my God, ल फुलको त बर्बादै गरिदियो नि त पानीले। तर यो बाहिर भएको त यस्तो यस्तै हो, अब बर्खाभरि यिनीहरूले पानी सहनुपर्छ। कोपिलाको भरमार छ, फक्रिनु नपाई कुहिँदैछ। ल यी कोपिला चाहिँ कति छ यसको र यसको चाहिँ कोपिला धेरै आउने क्या। अब यो लाखौँमा छ, यो हजारौँ लाखौँमा छ, यो कति हो कति त्यस्तो छ। पानीको मौसम छ, यस्तो छ होइन। यिनीहरूले अब अत्यधिक धेरै घाम चाहिने यति बेला, तर पानीले यिनीहरूलाई साह्रै धेरै कुट्यो। यसलाई पानी पनि धेरै राम्रो हुँदैन फेरि। ल यसलाई म यता फाल्छु फेरि। यो चाहिँ मेरो फुलको कोपिलाहरू फाल्ने ठाउँ, फेडा भएको फुलहरू फाल्ने ठाउँ है। ल यस्तो छ यहाँ। रोजमेरी पनि धेरै ठुलो भइरहेको छ। यसको चाहिँ अलिअलि कटिङ सटिङ गरेर यसलाई सुकाएर राख्नु छ। यो खाँदा हुन्छ, चिया बनाएर खाँदा पनि भयो। मलाई एकजनाले सजेसन दिनुहुन्थ्यो, यो धुपको रूपमा पनि प्रयोग गर्न सकिन्छ, मिठो बास्ना आउँछ भन्दै थियो। यो भयो। अनि यो यसलाई चाहिँ म जेट प्लान्टै हो यो, एलिफेन्ट बुस। यसलाई चाहिँ यसको चाहिँ बोन्साई गर्नु खोजेको मैले, तर अलिकति गाह्रो लाग्यो क्या, कुन हाँगा फाल्ने भन्ने नै मलाई थाहा भएन। अत्यधिक धेरै छ यसको अहिले हाँगा होइन, तर मैले डोरीहरू लगाएर यसलाई सेप चाहिँ दिएको छु, तर यो भिडमा बसिरहेको छ फुल अत्यधिक धेरै भयो मेरोमा, त्यस कारणले गर्दा यो फिङ्गर जेट पनि राम्रो आएको छ। यसको त तलको यो जुन फेद छ त्यो त विशाल भएको छ क्या, एउटा ट्रीकै रूप लिइसकेको छ यसले चाहिँ, यो राम्रो छ। यसको चाहिँ मलाई नाम थाहा छैन। यो पनि यसले यो पनि डाइरेक्ट सनलाइटमा नहुँदो रहेछ, यहाँ राखेपछि अलिक राम्रो भयो होइन। अनि उतापट्टि त्यो बिचरा किटिरहेको छ क्या यो एन्थोरियम त झन् होइन। अनि यो जेट प्लान्टहरू मैले धेरै रोपेको छु, यो कामै लागेन। यो जेट प्लान्ट यो नै राम्रो लाग्छ मलाई त यिनीहरू भन्दाखेरि त होइन। यो जेट प्लान्टकै भेराइटीहरू चाहिँ हो, तर यो त्यति खासै राम्रो लागेन। र पनि एउटा यो त विशाल ट्री भएको छ, अब यताबाट क्यामेरा पनि छिर्दैन है, कत्रो रुखै भएको छ कि यो त। ल अहिले मैले गर्न खोजेको चाहिँ यिनीहरूको चाहिँ अनावश्यक स्टिकहरू बाहिर फालिदिने। हुन त अब यो फुलहरू पनि जान्छ होला, जानु चाहिँ होइन, तर पनि अब कति चाहिँ फाल्नुपर्ने हो फालिदिनु पर्ने। अनि यसलाई पनि फालिदिनु पर्ने हो। यो पनि लामो लामो आएको, यहाँ अग्लो अग्लो गएको छ नि त, अब पुरा कोपिला चाहिँ कोपिला छ, र पनि अब फाल्नुपर्छ होला यो जस्तो लाग्यो। अनि यसलाई रिपोर्टिङ पनि गर्नु छ होइन। यसको जराहरू एकदम मजबुत भइरहेको छैन यो, यसको मलको पावर सक्यो होला सायद होइन। यसलाई पनि धेरै पानी नहुँदो रहेछ मैले देख्दाखेरि। अनि यो त पुरै कुहिसकेको छ कि, यिनीहरू सबै फालिदिने हो अब। ल यो कुराहरू म अहिले गर्छु है। ल यस्तो छ, यो किटिएर होला है, यस्तो भएको नभए यस्तो हुँदैन नि त, यो त हरियो बस्छ, फेदैदेखि पत्ता हुन्छ, तर पत्ताहरू यसको झरेको झरेकै छ। ल यो चाहिँ काम नदिने प्लान्टमा यो लाग्यो मलाई होइन। अब यो त पुरै फालिदिनु पर्ने रहेछ, यसको कामै छैन अब, यसलाई पुरै फालिदिने हो। यो कुहिएछ यो होइन, सब कुहिएछ क्या यो चाहिँ, त्यसैले यसलाई चाहिँ म फाल्दैछु। अब यो रहिएकोले अलिअलि फुल्यो भने फुल्यो, होइन भनेदेखि यसलाई फाल्ने नै हो यो, यसको कामै छैन कि अब, सब कुहिएछ क्या यो, यो कुहिएछ होइन। यसले धेरै भिड मात्रै गर्यो, त्यस कारणले गर्दाखेरि म यिनीहरूलाई काट्दैछु, फाल्दैछु। यो अब अत्यधिक धेरै भयो नि त, यो फुल्नु त फुलि नै रहेको छ होइन, राम्रै छ, र पनि यो भिड भयो, अब यसलाई निकाल्नै पर्छ जस्तो चाहिँ छ। कुहिँदैछ नि त यो के गर्नु र, यो यस्तो त छ यो कुहिएको, यो यसको फेद गइगएको छ, सबै कुहिगएको छ। यसलाई खुल्ला हावा खेल्नु पनि पाएन बिचराहरू यिनीहरूले होइन, त्यो भएर पनि होला। अब यो यसरी काट्दाखेरि फेदबाट आयो भने आयो, होइन भने यो साललाई गएको हो। राम्रो त राम्रै छ फुलहरू यी। अब यो टिपेर पनि के, यो प्योर लोकल हो क्या, यो चाहिँ यति अग्लो न त जाँदैन नि त कुनै पनि, यो त प्योर लोकल हो यो। अब यसलाई चाहिँ पुरै फालिदिने हो यस्तो गरेर। यो कहिले ऊ परसम्म काटिसकेर फालिदिने हो क्या यो। यसलाई बाहिर राख्दाखेरि पनि केही फरक त नपर्ला, बाहिर पनि फुल्नु चाहिँ फुलिरहेको छ। यही खालको फुलहरू मैले बाहिर त्यतिकै राखिदिँदाखेरि पनि यो आफैले हुर्काएर सिड राखेर दल राखेर यो लोकलको चाहिँ मैले के अरे बेर्ना उत्पादन गरेको। यसलाई बाहिरै रोप्दा पनि हुँदो रहेछ, भुइँमा छरिदिँदाखेरि पनि क्या यसलाई चाहिँ यो त्यतिकै फुलिरहँदो रहेछ। तर हाइट धेरै भएको कारणले गर्दा यो भुइँमा लत्रिन्छ, त्यस कारणले गर्दा त्यति राम्रो चाहिँ होइन यो फुल, खासै राम्रो लागेन मलाई। यो सबै राम्रै थियो नि, अब यसलाई नकाटेर हुँदैन त, यो सबै काटिदिने हो। यो यसको यो रहिएको तलको भागबाट आयो भने आयो, होइन भने अब यो साललाई चाहिँ यसलाई चाहिँ यो भिड भयो क्या धेरै, फुलै राख्ने ठाउँ भएन, अनि यो सबै काटिदिएर फालिदिएको। योभन्दा अलिकति राम्रो सिङ्गल पनि हाइब्रिडमा राम्रो हुन्छ नि त, होचोमा फुल्ने, त्यही भएर त्यो ल्याएर चाहिँ अब यसको ठाउँमा रोप्ने हो। यसको कामै छैन क्या, अब यो साह्रै धेरै भयो नि त, यो सम्हाल्नै सकिएन क्या यसलाई। स्टिक दिँदा पनि नहुने, अनि ठ्याप्पै वरिपरि एउटा बाँध्दाखेरि पनि यो कुहिने। मैले काटिदिएँ यो त,
अँ, काटिदिनु।
भनेको यो यसलाई पटै फालिदिनु कि यो मुनिबाट आउँछ होला
आउँदैन होला पिटुनियाको त। यो त उयो सिड छर्ने हो नि त।
हो कि? होइन, मुनि त उयो त छ र नि, हेर्नु न, नआउला, आयो भने ठिकै छ। कति साह्रो बिग्रेछ यो फुल त, तेरिका भिडम भिड यस्तो छ यो फुल छ, यो पनि फाल्यो यसलाई, यस्तो भइसकेको छ नि। यसलाई नफालेर अब कसलाई फाल्नु त, त्यसैले फालिदिएको है मैले। यो पनि त कहाँ गएको होला यो यत्रो अग्लो अग्लो, यसको जराहरू तल काटेर चटक्कसँगले रिपोर्टिङ गर्नु छ यसलाई पनि। यो अनावश्यक कहाँ गएको गएको यो। अब यसको कि चाहिँ टुप्पा काटेर रोप्नुपर्छ कि यसलाई काटिदिनुपर्छ।
बच्चा निस्क्यो होला, खाँदैन होला।
खान सक्छ नि अब त। अब सकियो लगभग लगभग, अब चाहिँ सकिनै गयो। दिन पनि खुल्ला खुल्ला जस्तो चाहिँ हुँदैछ, खुल्छ होला आज दिन
बाहिर
त है।
जस्तो छ नि। हैरान भयो बाख्रा पनि।
यस्तो छ फुल कटाइ चाहिँ काम छैन यो, यस्तो फुलहरू राखेर बरु प्लान्ट कलेक्सन गऱ्यो भने जित्ने रहेछ क्या। यो धेरै हैरान सिजनल फुल रोप्नु चाहिँ, काट्नु फेरि रिपोर्ट गर्नु, सिड राख्नु होइन, यस्तो छ नि हालत। खुल्ला भयो बरु अहिले भयो। ल के भएको होला यस्तो, यसलाई काट्दाखेरि यति बेला त काट्ने हो कि अनि यो फेरि यसको चाहिँ सिजन थाहा छैन मलाई जेरेनियमको।
त्यहाँ झौरी देखेर मुसा पनि आउँछ होला जस्तो।
मुसा छिरेर त यहाँनिर मुसा भ्यागुता अब के के आउँछ क्या, त्यही भएर यो खुल्ला राख्नुपर्छ यो ठाउँलाई चाहिँ। अब चाहिँ यस्तो छ यहाँ, यो कति लहरे पनि होइन खै, यस्तो छ, के भन्ने र अब यो यस्तो छ क्या। यो के भएर पहेँलो, यो धेरै बाक्लो भएर हो कि मल राम्रो नलगाएर हो कि, सबै किटिएको छ यो। कति स्याहार्नु फुललाई, यो टाइमै हुँदैन, यता स्याहार उता बिग्रिन्छ फुल, गाह्रो छ हौ। ल यस्तो छ, यसको त ठिकै रहेछ, तर यो पुरानोहरू चाहिँ जेरेनियम राम्रो छ, राम्रो लाग्यो क्या मलाई नि, किनभनेदेखि यसको जुन फुल फुल्ने अथवा यसको यो जुन 12 महिना फुलिरहने जुन गुण छ नि त्यो चाहिँ राम्रो छ क्या यसको। यो खै के हो, यसले फुल्छ कि यसलाई फालिदिने भने तलबाट आउँछ कि, केही बुझिएन। हरेक कुराको ज्ञान नलेज चाहिँ हुनुपर्छ। यो कति अग्लो गएको अब यो त अग्लै खालको होला हौ, यसलाई त काट्यो भने पनि आउँछ जस्तो मैले बुझिनँ। यसको यो माथिको भाग चाहिँ राख्न सकिन्छ कटिङको रूपमा। हेर्नु यहीँ कति अग्लो आएको त, यता काटिदिन्छु ल, यसको काम दिएन।
यो अग्लो अग्लो आएको छ, यो एउटा मात्रै राखिदिएँ। यसको चाहिँ तर कटिङ चाहिँ राख्न सकिन्छ यसरी। यो चाहिँ बाँच्छ क्या, यसको राम्रो पक्छ भनेको चाहिँ यहाँको कटिङ चाहिँ राख्न सकिन्छ। यही हो यसको बाँच्ने भाग भनेको नि। यसको फेदैमा काटिदिँदा पनि हुन्छ यो, अथवा यसलाई यसरी यसो गरेर चाहिँ यसलाई चाहिँ राख्नुपर्छ। यो भयो, यसको फेदको जराहरू फाल्नुपर्छ सबै।
तल लाने होइन,
अलिक के गर्नु त यो, अब यो आउँछ कि भनेर यतिको छोडिदिएको मात्रै हो मैले। यता पास हुँदैछ साथीहरू।
पिटुनिया त
पिटुनिया अब अर्कै जातको ल्याउने हो, यो भएन।
अहिले
त्यो डबल पनि साह्रै डेलिकेट हुँदो रहेछ, सिङ्गल राम्रो हुँदो रहेछ।
सिङ्गलै राम्रो हुँदो रहेछ।
ल
यति ए
छ नि, यहाँ पुरा छ नि, यहाँ पुरा छ। यो चाहिँ तल फ्याँकिदेऊ न, कहाँनिर
त्यही होला, यो कि उता रहेछ पर। तपाईँले जिरेनियमको उयो ए इन्जेलियाको उयो हालेकोमा हालिदिन्छु ल।
एकछिन ल, म अलिक लगाइदिन्छु ल। पख है, पख पख पख,
नि यो जिरेनियमको नफ्याल्नु न, यस एउटै कलर भए पनि धेरै रोप्नु।
कहाँको अरे? होइन मैले राखेको छु, होइन यता लगेर फाल्देऊ न। यो सोर्नु छ क्या, अलिक कता भिड छैन त्यता फालिदेऊ न ल। फुल बोकेर गइदिएपछि अब यहाँनिर चाहिँ अलिकति यस्तो छ है, यो सोर्नु छ। त्यस पछाडि यहाँ चाहिँ मैले अर्कै सोचेको छु यहाँ के राख्ने भनेर, त्यो राख्छु होइन। यसलाई चाहिँ निकाल्छु र कतै राख्छु, यसलाई सेटिङ गर्छु। यो पनि सबै स्याहार गर्नु छ क्या यसलाई, यो भएन, यो भुइँमा रोप्ने हो नि त वास्तवमा। ल यो फुलहरू अब यहाँ मैले कटिङ पनि यसको राखेको छु यिनीहरू होइन। यो चाहिँ कटिङमा चारवटा, यो राम्रै लाग्छ क्या मलाई, जेरेनियम चाहिँ एकदम राम्रै फुल लाग्छ। तर यसको मलाई यसको प्र्याक्टिकल ज्ञान भएन नि त, त्यो भएर हो खासमा चाहिँ। ए कति पट पो हो यो, 12 पट पो होला त जम्मा होइन। यस्तैले चाहिँ पानी ए मल मेरो धेर खाइदिएको हो क्या यो। 13 पट पो दिएछ त यहाँ है। ल यसको पनि फेडअप भएको पत्ताहरू चाहिँ निकालिदिनु पऱ्यो आज चाहिँ। यो राम्रो हुन्छ नि यो प्लान्ट, तर यसलाई फुल्नु पनि दिनु नहुँदो रहेछ वास्तवमा। म अरूलाई चाहिँ फुल्नु दिन्थेँ, के अरे दिन्थिनँ, यसलाई चाहिँ फुल्नु छोडिदिएको, फुलेपछि यसको फर्मेसनै बिग्रिँदो रहेछ कि। यसले पनि फुल्छ नि त। यसको फुलहरू म काटिदिँदैछु अहिले यहाँनिर, जस्तै यहाँ बित्थाको फुल्छ क्या यसले यस्तो, त्यो भएर काटिदिनु पर्दो रहेछ। अनि यसको फर्मेसन त्यति राम्रो भएको छैन। मैले अहिले यहाँ उनिउ पलाइरहन्थेँ क्या, जति उखाले पनि पलाइरहने, त्यसको गानै निकालिदिएको। आमा कत्रो हुँदो रहेछ त्यो उनिउको गाना त, निकाल्नै साह्रो पऱ्यो। मैले त्यो चाहिँ तपाईँहरूलाई देखाइनँ। यसको जराहरू बाहिर आएकोहरू काटिदिँदैछु। विशेष चाहिँ यसको पत्ता क्या सुकेको यस्तो घिनलाग्दो देख्दो रहेछ, त्यही भएर निकालिदिएको यो। यसलाई कता राखौँ भनेर सोच्दैछु क्या म। यो त लहरामा छोडिदिने हो नि त वास्तवमा यो त, त्यही भएर यसलाई कता राख्ने हो भनेर चाहिँ I'm thinking about it. यहाँ यसको छेवार गरिदिनु आँटेको आज, यसको पनि छेवार गरिदिने हो आज चाहिँ। कस्तो छेवार भन्नुहुन्छ होला, यसको टुपी काट्ने थियो क्या आज, व्रतबन्ध हो क्या छेवार भन्दा। ए व्रतबन्ध त टुपी राख्छ त है। यसको चाहिँ छेवार गरिदिएको भनौँ न, कपाल काटिदिएको। यस्तो छ नि त यो कत्रो भएको छ यसको कपाल। यसको छेवार हो आज, छेवार हेर्नुहोस् है छेवार। आजबाट यो पनि ठुटो र मुडुलै भएर बस्ने भयो। ल यसको छेवार हुँदैछ, छेवार कता कता हो, छेवारमा पनि कम त छैन केस। ल छेवार छेवार छेवार, तिम्रो आज छेवार हो ल। धेरै भिड भयो नि त आँगन, साह्रै भिड देखियो कि भएर। ल यत्रो चुल्ठी चाहिँ निकालियो कि यसको, अझ पनि यहाँ पनि आउँदो रहेछ, यता पनि छ यसको यहीँ। ल यो मलाई चुल्ठीमा बाँधेको यो, यसको यिनीहरू सब निकालिदिनुपर्छ।
मैले उहाँ ह्याङ्गिङ पनि गरेको थिएँ, यसलाई खासै मन परेन निकालिदिएँ। अब राम्रो राम्रो फुलहरूले प्रतिस्थापन गर्दै जानु पऱ्यो नि होइन। यो पहिला फुलै नहुँदाखेरि यिनीहरू रोप्ने गरिन्थ्यो, अब अहिले फुल धेरै भयो, त्यो भएर यत्रोमै काटिहाल्नु पर्दो रहेछ यसलाई चाहिँ। ल यसको पनि छेवर भयो, मुडुले देखियो है। ल काग पो कराउँदैछ त आज त, के खबर ल्याउँदैछ यार कागले। यसको उँधो गाभहरू पनि निकाल्दै हो कि। आज किन काग कराउँदैछ? यसलाई चाहिँ यहीँनिरै राखिदिने हो राख्न चाहिँ, तर यसको अलिकति सो चाहिँ फरक देखियो है। ल धेरै पत्ताहरू निकाल्दै नि, भाँचेकोहरू लत्रेकोहरू। ल राम्रो पो देखियो अहिलेको, यत्रो जुल्ठी निकालेपछि त्यसलाई राम्रो देखियो। ल यहाँ चाहिँ जेरेनियमहरू अगाडि छ, यो म्यापललाई कता राख्नुपर्ने अहिले म मिलाउँछु होइन। अब त्यो खाली भागमा चाहिँ हामी यो फुल ल्याउँदैछौँ यसलाई। अब है यो लाखौँ ल, यो निकै गह्रौँ छ कि, निकै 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 गह्रौँ छ क्या, त्यही भएर यो अग्लो होइन, अग्लो त छेउमा होइन, होचो पहिला लैजाउँ न उतापट्टि। पानी छिटायो साह्रो धेरै,
त्यसो भए मेरो साथी के आउला र?
यो लैजाऊ, आउँदैन होला आज, धुनु पनि पर्ने थिएछ फेद चाहिँ,
आमा
पुस्नु ल। यताबाट छैन बाटो उताबाट।
गरम गरम होता है इसलिए
ल यो चाहिँ हरियो बनाउँछु म अब, यसलाई हेरिराख्नुहोस् है ल, एक महिना चाहिँ लाग्न सक्छ यतापट्टि यहाँ छेउमा मिलाउला।
भयो। कता राख,
फेस कता हो, अलिकति वर राख साह्रै टाँसियो भित्तामा। ल यहाँनिर राखिदिएको यसलाई ठिक छ, त्यो टावल त्यहाँ झुन्डाउनु पनि हुँदैन होला। अब अर्को ल्याउ त,
ठिकै छ अहिले म मिलाउनुहोस् ल। अब यो
त्यो होचोलाई यता बिचराहरू साह्रै नराम्रो भयो नि त, यो त हरियो कस्तो मजाको हुन्छ त यो। अनि यो त यसो हेर्दै हरेसै लाग्दछ, पानी धेर भयो क्या यसलाई। फेस यतापट्टि है त्यसो। ल यहाँ मिलाउँदैछौँ हामी।
भिड पो हुने रहेछ नि।
अब अर्को ल्याउनु, म यहाँको निकालिदिन्छु नि अरूहरू। यो निस्किने भयो, अब यसलाई कता राख्ने हो भनेर चाहिँ सोच्नु चाहिँ सोच्दैछु र यसलाई निकाल्ने हो। अब यो पल्लो छेउबाट दिपाले ल्याउँदैछ एउटा। आँगन चाहिँ कस्तो खाली रित्तो देखिने रहेछ। अब यसलाई ल्याउनु पर्छ होला हौ यहाँ चाहिँ पानालाई।
पानीले कस्तो गरम भएछ।
त्यहाँ छेउमा राखिदियो त्यहीँबाट। ल अब यिनीहरू मिलाउनु छ होइन, यो म्यापललाई पनि एक ठाउँ राख्नु छ, पाउलिँदैछ भर्खर। अनि यिनीहरूलाई मैले यता राखेको छु, अब यो म मिलाउँछु, अझ बाँकी नै छ मिलाउनुलाई, दिपाले त्यहाँ राखी मात्रै दिएको छ। अनि त्यो चेरी ब्लोसमहरू राख्नु छ, यसलाई मिलाउनु छ होइन, थुप्रो छ काम चाहिँ। अब त्यो कामहरू चाहिँ म बिस्तारै गर्छु, किनकि यहाँ पनि खाली भएको छ, यिनीहरू तल लानु छ, धेरै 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 काम छ। अब चाहिँ लगभग म भिडियोलाई चाहिँ यहीँनिर बिट मार्छु। आज मैले पानीको कारण अझ पनि सिमसिम पानी आइरहेको छ, मेरो लेन्समा पानी पर्न थालिसकिसक्यो। भित्रको यहीँ बसेरै मैले आज भिडियो इन्ड गरेँ, फुलहरू स्याहारेँ होइन। अब स्नान गर्नु छ, नुहाउनु छ, खाना खानु छ, स्कुल जानु छ, त्यस कारणले गर्दा अलिक मलाई हतार पनि छ। मैले भिडियोलाई क्लोज गरेँ होइन। यो यसलाई पनि मिलाउनु छ क्या, यो के भएर ओइलाइरहेको छ। अनि यो चाहिँ हरियो बनाएर म तपाईँहरूलाई देखाउने छु एक दिन होइन। मैले बल्ल यसको थ्योरीहरू चाहिँ बल्ल बल्ल बुझ्दैछु, अनि त्यसलाई म प्र्याक्टिकल्ली व्यवहारमा उतार्दैछु है। अनि यहाँनिर मिलाउनु छ अलिकति, त्यस पछाडि म काम सिद्ध्याउँछु आजको चाहिँ। ल थुप्रो छ फुलहरू मिलाउनुको लागि, तर अहिले भने म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। आजको यो फुल सम्बन्धीको छोटो भिडियो तपाईँहरूलाई पस्के प्रस्तुत गरेँ, आशा छ मन पराइदिनु भयो होला। अनि मलाई चाहिँ आइडिया दिनुहोस् है त, यो विशेष गरेर जेरेनियमलाई यसलाई कसरी चाहिँ राम्रो ब्लुम गराउने, यसलाई हरियो कसरी बनाउने होइन, अनि त्यस पछाडि त्यो पहेँलो पत्ताहरू हुनुको विशेष कारणहरू चाहिँ के होला, अनि कटिङ कति बेला गर्नुपर्छ, यसको फेदहरू कहिले कहिले काट्नुपर्छ, त्यो मलाई आइडिया दिनु होला। हजुरहरू कसैले रोप्नुहुन्छ भनेदेखि जेरेनियम सम्बन्धी मलाई नलेज छैन खासै होइन, त्यस कारणले गर्दा तपाईँहरू समक्ष चाहिँ मैले त्यो आशा गरेँ, मलाई त्यो नलेज प्रदान गरिदिनुहुन्छ भन्ने मैले आशा गरेँ। मलाई कमेन्ट मार्फत सुझाव प्रदान गरिदिनु होला, जेरेनियम कसरी राम्रोसँगले फुलाउन सकिन्छ भनेर। मलाई त्यो आइडिया भएन। ल, अरू त बाँकी सबै ठिकै छ। म अब अन्य फुलहरू मिलाएर धेरै कामहरू गर्नु छ, म त्यो कामतिर लाग्छु। अहिले भने म बिदा हुन चाहन्छु। आजको भिडियो सायद मलाई लाग्छ उपलब्धिमूलक भयो, मन पराइदिनु भयो। आशा छ आगामी दिनहरूमा योभन्दा अझ सुन्दर कन्टेन्टहरू पस्कन सकौँ, त्यो तपाईँहरूको आशीर्वादले गर्दाखेरि। र अहिले भने म बिदा हुन चाहन्छु। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरू, मेरो शुभचिन्तकहरूलाई फेरि पनि एकपटक नमन, हृदयदेखि नमन गर्दै म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। अहिले भने मैले हात हल्लाएँ। हवस् त, नमस्ते, बाई बाई।